पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर महोत्सव 2081 लक्षित सहकारी गतिविधि तथा तयारी सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाको आयोजनामा हुने भक्तपुर महोत्सव 2081मा प्रस्तुत हुने सांस्कृतिक कार्यक्रम, प्रदर्शनी र मेलामा स्थल बुकिङ र गतिविधि सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर महोत्सव सम्बन्धमा जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। नेपालको सांस्कृतिक धरोहरलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिने विभिन्न महोत्सवहरूमध्ये भक्तपुर महोत्सव पनि एक प्रमुख हो। यो महोत्सव विशेषतः भक्तपुर नगरको समृद्ध सांस्कृतिक परम्परालाई मनाउने अवसर हो। यस महोत्सव मार्फत नेपाली कलाकृति, जातीय विविधता र सामाजिक सद्भाव प्रवर्धन गर्ने उद्देश्य राखिन्छ। यस महोत्सवको दौरान कला तथा हस्तकला प्रदर्शनी, साङ्गीतिक कार्यक्रम, नृत्य र नाट्य कार्यक्रम, सार्वजनिक मेला र खानेकुरा लगायतका आकर्षणहरू रहने गर्दछन्। भक्तपुर महोत्सव स्थानीय सन्दर्भमा एक महत्त्वपूर्ण सांस्कृतिक उत्सव मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा नेपालका विविध कला र संस्कृतिको प्रचार गर्ने एउटा प्रभावशाली माध्यम पनि बनिसकेको छ। भक्तपुर महोत्सवमा सहकारी गतिविधिहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। सहकारी संस्थाहरूले महोत्सवलाई सफल बनाउनुका साथै स्थानीय अर्थव्यवस्था र सामाजिक समृद्धिमा पनि योगदान पुर्याउँदछ। सहकारी संस्थाहरूले महोत्सवको तयारी, आयोजन र प्रचारमा सक्रिय सहभागिता जनाउँछन्, जसबाट स्थानीय समुदायमा आर्थिक र सामाजिक फाइदा पुग्दछ। भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म भक्तपुर महोत्सव 2081 को आयोजना हुँदैछ। यसै सन्दर्भमा भक्तपुर महोत्सव 2081 लक्षित सहकारी गतिविधि तथा तयारी सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी आउँदो मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म हुन गइरहेको भक्तपुर महोत्सवका विषयमा विविध कुराकानी गर्दैछौँ र गएका श्रृङ्खलाहरूमा पनि हामीले भक्तपुर महोत्सवलाई नै लक्षित गरेर विविध कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। मङ्सिर 28 देखि पौष 2 गतेसम्म 5 दिन भक्तपुर महोत्सवमय हुँदैछ र यसका लागि भक्तपुर नगरपालिका र भक्तपुर नगर क्षेत्रभित्रका विभिन्न सङ्घ संस्थाहरूका आफ्नै किसिमका तयारीहरू भइरहेको सन्दर्भमा भक्तपुर नगर क्षेत्रभित्रका प्रत्येक टोल, चोक र सम्पूर्ण जनताहरू नै भक्तपुर महोत्सवमा सहभागी हुने अपेक्षा पनि भक्तपुर नगरपालिकाले गरेको छ। र यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले पछिल्लो समयमा प्रकाशित गरेको सूचना अनुसार विभिन्न ठाउँमा विभिन्न किसिमका गतिविधिहरू गर्ने तयारी भइरहेको सन्दर्भमा आज हामी सहकारी सम्बन्धी विविध गतिविधिका विषयमा कुराकानी गर्दैछौँ। र हुन त भक्तपुर नगरपालिकाको सूचना अनुसार भक्तपुर नगरपालिका वडा नम्बर 7 को यातामा यो सहकारी सम्बन्धी विभिन्न गतिविधिहरू त्यहाँ प्रदर्शन गरिने योजना राखिएको छ। यद्यपि अन्य गतिविधिहरू पनि हुने आशा गरिएको छ र यसैका विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सोही सहकारी सम्बन्धी विभिन्न गतिविधि लागि संयोजन गर्नुहुने भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब भक्तपुर महोत्सवको तयारी अहिले विभिन्न तरिकाबाट भइरहेका हामी देखिरहेका छौँ र यो कार्यक्रम मार्फत पनि हामीले नगरपालिकाको तयारी र अन्य विभिन्न सङ्घ संस्थाको विषयमा पनि हामी निरन्तर रूपमा विभिन्न सूचनाहरू प्रसारण गरिरहेका छौँ। अहिले अब भक्तपुर महोत्सवमा अहिले भक्तपुर नगर क्षेत्रभित्रका सहकारी संस्थाहरूको सहभागिता चाहिँ कस्तो रहनेछ, यहाँबाट सुरु गरेँ मैले कार्यक्रम।
सबभन्दा पहिला भक्तपुर नगरपालिकाले यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म 5 दिने भक्तपुर महोत्सव हुँदैछ। त्यसमा सहकारीको गतिविधिलाई पनि प्रदर्शन गर्ने भक्तपुर नगरपालिकाको उद्देश्य अनुसार याताको गोलमरीमा यो प्रदर्शन हुनेछ। निश्चय पनि सहकारी भनेको एउटा सेवा भावनाको संस्था हो र सहकारीले सदस्यहरूलाई सचेत बनाउन, सांस्कृतिक स्तर बढाउनको निम्ति काम गर्नुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ। र विशेष गरेर यो सहकारी गतिविधिमा हामीले सहकारीबाट र सहकारीका सदस्यहरूले उत्पादन गरेको सामानहरू प्रदर्शन र बिक्री गर्ने हाम्रो योजना रहेको छ। र अहिले धेरै सहकारी संस्थाहरूले सहकारीको मूल्य मान्यता र सिद्धान्तबारे नै जानकारी नभएको कारणले गर्दा ती सहकारी संस्थाका सञ्चालक, लेखा समिति कर्मचारीहरू सहभागी गराई हामीले सहकारीको मूल्य मान्यता र सिद्धान्तबारे हामी अभिमुखीकरण कार्यक्रम पनि हाम्रो राख्ने योजना छ भने विभिन्न देशको विशेष गरेर समाजवादी देशहरूको सहकारी विधिबारे पनि त्यहाँ हामीले छलफल गर्ने उद्देश्य लिएका छौँ भने यसै महोत्सवको अवसरमा हामीले एउटा सहकारी बुलेटिन पनि हामी प्रकाशित गर्दैछौँ र त्यसको विमोचन गर्ने र त्यही ठाउँमा सांस्कृतिक कार्यक्रम गर्ने पनि हामीले योजना राखेका छौँ।
अब यो योजना अत्यन्त अगाडि बढिरहेको सन्दर्भकै कुरा गर्दाखेरि अब सहकारीहरूलाई हामीले भक्तपुर नगर क्षेत्रभित्रका सहकारीहरूसँग चाहिँ कसरी समन्वय गर्ने र उहाँहरूलाई कसरी जिम्मेवारी दिने तयारी छ
त्यसको लागि हामीले एउटा भेला कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ र विशेष गरेर उहाँहरूलाई हामीले गोलमरीको यातामा सहकारीको विषयमा विभिन्न गतिविधि गर्नको निम्ति हामीले अनुरोध गऱ्यौँ। त्यसको लागि निवेदन दर्ता गर्न पनि हामीले अनुरोध गऱ्यौँ। फेरि भक्तपुरमा करिब 180वटा सहकारी संस्था भएको हुनाले गोलमरीको यातामा सम्पूर्ण सहकारी संस्थाहरूलाई त्यहाँ ठाउँ अभाव हुन सक्ने भएको हुनाले सहकारी संस्थाहरूलाई हामीले के आग्रह गर्यौँ भने तपाईँहरूलाई जहाँ जहाँ नगरपालिकाले विभिन्न गतिविधि गर्दैछ ती ठाउँमा पानी खुवाउने, त्यहाँ खानाको स्टल बनाएर बिक्री गर्ने र विभिन्न त्यो नगरपालिकाले गर्न खोजेको त्यो कार्यक्रममा सहकारी संस्थाले गर्नको निम्ति हामीले आग्रह गरेका छौँ र हामीले यसलाई अझ व्यवस्थित गर्नको निम्ति हामी छलफल गरेर यो पत्राचार पनि हामीले गर्नेछौँ।
भने पछाडि जुन नगरपालिकाले भक्तपुर महोत्सवको लागि योजना बनाएअनुसार यातामा जुन किसिमको स्थल राख्ने भनिसकेको छ त्यहाँ मात्र होइन कि सहकारीका अन्य गतिविधिहरू छरिएर चाहिँ गर्न सकिने अवस्था छ।
पुरा त्यो ठाउँ ठुलो नभएको कारणले गर्दा अथवा अपुग भएको कारणले गर्दा हामीले अरू ठाउँमा पनि हामीले सहकारीलाई हामीले परिचालन गर्ने हाम्रो योजना छ।
अब यो निवेदनको कुरा अलिकति जोड्न चाहेँ मैले। अहिले निवेदन नगरपालिकाले निवेदनको लागि सूचना पनि आह्वान गरिसकेको अवस्था छ। जुनसुकै अब कुन स्थलमा के स्थल राख्ने या के किसिमका गतिविधि गर्ने त्यो चाहिँ खुलाएर निवेदन दिन सक्ने भनिएको छ। अब सहकारीहरूलाई पनि सम्भवतः लागू होला भनेपछि यसमा अब उसले त्यो कुनै पनि कार्यक्रममा सांस्कृतिक होस् या तपाईँले भन्नुभएको छ खाना महोत्सव होस्, जुनैमा पनि यो सहकारी संस्थाले पनि त्यहाँ चाहिँ एक किसिमको सहभागिता जनाउन सक्ने अवस्था हो।
सहकारी संस्थाहरूले खाना महोत्सव भइहाल्यो, त्यस्तै विभिन्न ठाउँमा नगरपालिकाले जस्तै अब ब्यासी टोलमा चाहिँ नेवारी जीवनशैलीको त्यहाँ प्रदर्शन गर्ने भन्ने त्यहाँ योजना छ, त्यसमा पनि सहकारी संस्था सहभागी भएर सहयोग गरिदिए पनि भयो। अनि विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रम पनि गर्दैछ, त्यसमा पनि सहकारी संस्था सहयोग गर्ने हुने हिसाबले हामी अहिले कुरा गरिरहेका छौँ।
तर अब यसरी हुँदाखेरि तपाईँ फेरि एउटा अब नगरपालिकाले जुन किसिमको प्रारूप तयार गरेको छ, जुन किसिमको खाका तयार गरेको छ, त्यसमा फेरि एउटै कार्यक्रमको लागि धेरैवटा सङ्घ संस्थाले निवेदन दिँदाखेरि फेरि अलमल हुन सक्ने सम्भावना नहोला र?
भने त्यसैले नै भक्तपुर नगरपालिकाले निवेदनको माग गरेको हो। अब निवेदन अनुसार पछि कुन ठाउँमा कसले चाहिँ त्यो निवेदन राखेको छ त्यसमा व्यापक छलफल गरेर पछि हामी निर्णयमा जानेछौँ।
अनि त्योसँगै अब यसमा आर्थिक कुरा पनि आउला, जस्तै तपाईँले भन्नुभयो जस्तो विभिन्न पोसाकका कुराहरूदेखि लिएर जीवनशैलीका कुराहरू अन्य धेरै ठाउँहरूमा स्थलहरू राखिने भयो, त्यसको लागि खर्च चाहिँ अब नगरपालिकाले बेहोर्ने या अब संस्था आफैले बेहोर्ने, त्यो कस्तो किसिमको तयारी छ हाम्रो?
अब त्यो नेवारी जीवनशैली हेर्ने एउटा छुट्टै समिति छ, सायद त्यसैले त्यो निर्णय गर्नेछ। त्यो विषयमा म नबोलौँ।
हजुर,
बरु यता हामीले अब गोलमरीको यातामा हामीले सहकारी गतिविधि गरेको ठाउँमा हामीले न्यूनतम शुल्क मात्र लिएर त्यहाँ सहकारी संस्थाहरूलाई त्यहाँ विभिन्न प्रदर्शन अथवा चाहिँ बिक्री वितरण राख्ने हामीले योजना राखेका छौँ।
सहकारी। अब याताकै कुरामा अझ मैले बढी जोड दिन चाहेँ। विशेष गरी तपाईँले भन्नुभएको छ त्यहाँ विभिन्न सहकारी संस्थाहरूले उत्पादन गरेका सामग्रीलाई उत्पादन र बिक्री वितरण गर्ने कुरा एउटा पाटो ल्याउनु भयो, सँगसँगै सहकारी मूल्य मान्यताका कुरा, जानकारी अभिमुखीकरणका कुरा ल्याउनु भयो। त्यो बाहेक यो हुनसक्छ भन्ने खाका छ कि अब त्यहाँ निवेदन परे अनुसार त्यसलाई संयोजन गर्दै समायोजन गर्न सकिने अवस्था कस्तो हुन्छ?
अब गोलमरी याताको सहकारी गतिविधिको सम्बन्धमा त हाम्रो एउटा लाइनै भइसकेको छ, यसरी हामी जाने भनेर।
हजुर,
अब जस्तै हाम्रो त्यहाँ चाहिँ सहकारी र सहकारीका सदस्यहरूबाट सामान उत्पादन भएको त्यहाँ बिक्री र प्रदर्शन गराउने भयो त्यो।
राख्नु, हजुर।
अनि त्यसपछि बचत तथा ऋणबाट त्यहाँको बचत तथा ऋणको विषयमा कुनै सहकारी संस्थालाई त्यहाँ हामीले चाहिँ त्यो प्रदर्शन गर्न लगाउने। अनि अर्को भनेको हाम्रो एउटा मैले अघि पनि भने सहकारी बुलेटिन हामी प्रकाशित गर्दैछौँ, त्यो विमोचन गर्ने कार्यक्रम भइहाल्यो। अनि सहकारीको मूल्य मान्यता सिद्धान्त र अनि यो समाजवादी देशको सहकारीको विषयमा हामी अभिमुखीकरण कार्यक्रम गर्नेछौँ र त्यो पनि बीचबीचमा हामी सांस्कृतिक कार्यक्रम पनि गर्नेछौँ।
भनेपछि त्यहाँ अब जनताहरू चाहिँ सामान्य रूपमा इन्गेज हुन सक्ने सम्भावना, त्यो वातावरण चाहिँ बन्ने भयो। अब यो आर्थिक कुरा पनि अलिकति तपाईँ जोड्नुभयो, त्यो चाहिँ जे होस् मिनिमम सहकारी संस्थाले पनि बेहोर्ने, नगरपालिकाले पनि बेहोर्ने भन्ने कुरा भयो। अब यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भक्तपुरका सहकारी संस्थालाई चाहिँ कस्तो किसिमको फाइदा पुग्ला त?
अब एउटा त अहिले यो सहकारीमा धेरै विकृति आइरहेको छ भन्ने जुन समाचार आइरहेको छ त्यसमा भक्तपुर त्योभन्दा पनि फरक छ है भन्ने यसबाट सन्देश जान्छ।
हजुर,
त्यसैले यो हिसाबले अब भक्तपुरको सहकारीहरू एउटा सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार अथवा सहकारीको समुदायसँगै मिलेर अगाडि बढिरहेको छ भन्ने कुरा यसले सन्देश जान्छ। अनि अर्को भनेको अब सहकारी संस्थाहरूले उत्पादन गरेको त्यहाँ प्रदर्शन र बिक्री गर्न पाएपछि त्यहाँ अरू सहकारी संस्थाहरू आउनेहरूले पनि ए यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुहुनेछ। र अनि सहकारीको यो जुन हामी अभिमुखीकरण कार्यक्रम गर्दैछौँ त्यसबाट पनि धेरै सहकारी संस्थाका साथीहरू अथवा हाम्रै जनताहरूले पनि धेरै कुराहरू बुझ्नेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
अब अहिलेसम्मको तयारी भनेपछि आज हामी लगभग मङ्सिरको यो पहिलो हप्तासम्म आइपुग्दाखेरि को तयारीको कुरा गर्दै गर्दा तपाईँले पनि अब सहकारी समन्वय पनि सुरु गरिसक्नु भएको छ र यसमा अहिले अब विभिन्न किसिमका सहकारी संस्थाहरूबाट प्रतिनिधिहरूबाट कुरा आउँदाखेरि यसलाई अब फर्मेटमा कस्तो किसिमको सुझाव, कसरी अगाडि जाँदाखेरि सजिलो हुने, केही थप परिवर्तन होला तपाईँले भन्नुभएको फर्मेटमा?
अब उहाँहरूले भन्नुभए अनुसार अलिकति त्यो शुल्ककै विषयमा कुरा उठाउनु भएको छ होइन, सकेसम्म फेरि धेरै शुल्क भयो भने अलिकति हामीलाई गाह्रो हुन्छ कि भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
हजुर,
अनि अरू भनेको त्यो सांस्कृतिक कार्यक्रमहरू त्यसरी गर्न पाए राम्रो हुन्छ भन्ने उहाँहरूबाट सुझाव आएको हुनाले नै हामी यसरी खास अगाडि बढ्न लागेको।
ओके, भनेपछि यो चाहिँ जो सरसल्लाहबाटै अगाडि बढिरहेका छौँ भन्ने कुरा भयो। अब यसमा जनताहरूको लागि अब त्यो त 5 दिन चल्ने भयो र 5 दिन चाहिँ एउटै फर्मेटमा चलाउने तयारी छ कि फरक फरक फर्मेटमा दिनदिनै फरक हुन्छ या एउटै एकचोटि हेरेपछि 5 दिन 4 दिन हेर्नु परेन, कस्तो किसिमको तयारी छ?
अब हाम्रो यो 5 दिनमा चाहिँ अब 3 दिन चाहिँ हाम्रो फरक हुनेछ।
हजुर,
अब 5 दिनमा यो सहकारीबाट उत्पादन भएको प्रदर्शन र बिक्री त त्यो एउटै हुने भइहाल्यो।
हुने नै भयो। हजुर,
अनि त्यसपछि अब सांस्कृतिक गतिविधि चाहिँ त्यो फरक फरक हुनेछ। त्यसपछि 3 दिनमा हामीले एक दिन विमोचनको कार्यक्रम राख्नेछौँ भने अनि 2 दिन पनि हाम्रो यो अभिमुखी कार्यक्रम फरक फरक विषयमा हामीले राख्ने भएको हुनाले मेरो विचारमा त्यो 3 दिन चाहिँ फरक हुने भएको हुनाले सहकारीसँग सम्बन्धित साथीहरू त्यहाँ 3 दिन अझ आउनुपर्ने जस्तो लाग्छ।
यो सूचना पछि फेरि आउनेछ, अब कुन दिन के गर्ने भन्ने कुरा एउटा गतिविधिको त सूचना त चाहियो फेरि।
यसमा त्यो विषयमा हामी छलफल गरेर पछि हामी सूचना प्रकाशित गर्नेछौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी भक्तपुर महोत्सवको तयारीको सम्बन्धमा विशेषतः सहकारी सम्बन्धी विविध गतिविधि प्रदर्शनीका विषयमा कुराकानी गर्दैछौँ र भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म 5 दिन भक्तपुर नगरका विभिन्न टोलहरूमा, स्थानीय क्षेत्रहरूमा महोत्सव हुने नै छ र त्यो सँगसँगै भक्तपुर नगरपालिका वडा नम्बर 7 को यातामा सहकारी सम्बन्धी विभिन्न गतिविधि प्रदर्शन गरिने योजना बनाइएको छ। सोही अनुसार सो गतिविधिमा, सो प्रदर्शनीमा के कस्ता कार्यक्रमहरू हुनेछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला। अब यो कुराकानी जोड्दै गर्दा सहकारीसँग सम्बन्धित कुराकानी हामीले सुरु गऱ्यौँ र अहिले अलिकति साधारण सभाको माहौल अझै केही समय बाँकी नै छ। यो असोजसम्म धेरै सहकारी संस्थाहरूले साधारण सभा गरिसकेको अवस्था पनि छ। यद्यपि अब 6 महिनाको हिसाबले पुससम्म गर्न सकिने पनि अवस्था छ। अहिले पनि सहकारी संस्थाहरूले साधारण सभा गरिरहेको छ। अब भक्तपुर नगरपालिकामा एक किसिमको त्यो रिपोर्ट भनौँ न, त्यसको प्रतिवेदन या त्यो खबर आइराखेको हिसाबले तपाईँ प्रत्यक्ष त त्यहाँ सम्पर्कमा हुनुहुन्छ। अहिले कस्तो छ साधारण सभा, कति सहकारीहरूको साधारण सभा सकिएको तथ्याङ्क हामीसँग छ
सहकारी ऐन अनुसार यो असोज महिनासम्म लेखा परीक्षण गर्नुपर्ने अनि पुस महिनाभित्र साधारण सभा गर्नुपर्ने नियम छ। त्यही अनुसार भक्तपुर नगरभित्र सञ्चालित सहकारीहरूमध्ये करिब 120-30 वटा सहकारीहरूले लेखा परीक्षणको स्वीकृति लिएर गएको देखिन्छ भने त्यसमध्ये आधा सहकारीले साधारण सभा गरेको देखियो भने अझ आधा सहकारीले साधारण सभा गर्न बाँकी छ।
भनेपछि त्यो डाटा हामीसँग छ। ओके, भनेपछि अब एक हिसाबले असोजसम्म गरिएकोलाई एक किसिमले त्यस्तो सहकारी संस्था अलिकति पारदर्शी, उत्कृष्ट, राम्रो मानिन्छ पनि भनिएको छ। यो 3 महिनाको समयावधि तपाईँले भन्नुभयो जस्तो लेखा परीक्षण पनि भयो र जनतासँग प्रत्यक्ष सम्पर्कमा पनि आउने भयो। अब पुससम्मको गरिनु चाहिँ राम्रो मानिन्छ, त्यो पछाडि गरियो भने फेरि अब नगरपालिकाको आफ्नै किसिमका नियमहरू होला, त्यो अगाडि जाला भन्ने आशा गरौँ। अब यो प्रतिशतमा जोड्दै गर्दा लगभग आधा आधीको सहकारी संस्थाले साधारण सभा गरिसक्यो भने पछाडि यो अब यो कम भएको हो कि कस्तो छ, विगतको समयभन्दा कतिको फरक देख्नु पाउनु?
अब साधारण सभा विगतमा जस्तै हो त्यस्तै देखिया छ देख्न त।
हजुर
अब तैपनि त्यो सहकारीहरूको गतिविधि हेर्ने बेलामा विगतभन्दा धेरै कार्यक्रमहरू गरेको हामीले पायौँ। जस्तै विभिन्न तालिमहरू, अन्तर्क्रियाहरू त्यस्तो गरेको चाहिँ पहिलाभन्दा बढी हामीले पायौँ भने अझ केही सहकारी संस्थाहरूले त्यस्तो तालिम गतिविधिहरू नगरेको हामीले पायौँ।
हजुर हजुर
उहाँहरूलाई अहिले पनि हामी अनुरोध गरिरहेका छौँ विभिन्न सदस्यहरूको हितको निम्ति चाहिँ तालिम गतिविधि गरौँ भनेर। अनि अहिले यो साधारण सभाको कुरा गर्ने बेलामा धेरै सहकारी संस्थाहरूमा विशेष गरेर यो परिवहन वितरण गर्ने मात्र अझ पनि देखिएको छ। अझ पनि अब यसमा हामीलाई के लागिरहेको छ भने यो सहकारी ऐनले नै अलिकति अझ परिमार्जित गर्नुपर्ने हो कि जस्तो लाग्यो।
हो, हजुर हजुर हजुर।
जस्तै 2048 को सहकारी ऐनमा 25% मात्र सदस्य उपस्थित भएपछि त्यसलाई मान्यता दिने भन्ने छ। र अहिले यो पछिल्लो सहकारी ऐन अथवा 2074 ले 51% गरेको कारणले गर्दा फेरि अब सहकारीको त्यो विभिन्न हिसाब किताबहरू अथवा पारदर्शी एउटा नियमित गर्नुको लागि 51%ले नै त्यो सही गर्नुपर्ने देखिएको हुनाले यो परिवहन वितरण मात्र देखियो अहिलेको लागि। त्यसकारण यसैमा अझ ऐन संशोधन गरेर त्यसलाई कम प्रतिशतमा लग्न पायो भने एउटा आर्थिक भार पनि कम हुने हो कि सहकारीमा। अनि सहकारी भनेको यो परिवहन लिने भन्दा पनि त्यहाँ बसेर हामीले कुरा सुन्नुपर्छ है भने त्यस्तो सन्देश जान्छ कि जस्तो मलाई लागिरहेको छ।
भनेपछि यो किसिमको सन्देश चाहिँ अझ अझ सहकारीहरूमाझ फैलाउनु पर्ने पछिल्लो आवश्यकता हो भन्ने कुरा भयो। अनि एउटा सानो तपाईँले भन्नुहुन्छ 50% लगभग 50% सहकारीहरू अझै पनि साधारण सभा गर्न बाँकी छ भने पछाडि अब उहाँहरूको लागि पनि त एउटा पत्राचार या कुनै किसिमको सन्देश या अब औपचारिक अनौपचारिक रूपमा अब पुससम्म या यो महिना अब मङ्सिर भयो, यो त अझ हामी मङ्सिरको पहिलो हप्तामा आइरहेको छौँ भनेपछि अब धेरै समय छैन। त्यो हिसाबले अब यो पुससम्म गर्न सक्ने सम्भावना र त्यो किसिमको एक किसिमको सूचना कसरी दिन सकिन्छ?
अब कति कुराहरू उहाँहरूलाई नै जानकारी छ। धेरै सहकारी संस्थाहरूले यो महिनामा गर्ने भनेर त्यो राखिरहेको छ भने केही सहकारी संस्थाहरू साधारण सभा गर्न नसक्ने स्थितिमा छ। विशेष गरेर अब बजेट फिर्ता गर्न नसक्ने त्यस्तो सहकारी संस्था हामीले देखेका छौँ।
हजुर,
त्यसकारण अब अरू सहकारी संस्थाहरूले यो पुस महिनाभित्रै उहाँहरूले साधारण सभा गर्नेछ।
अब यो साधारण सभा गर्न नसक्ने भन्ने परिस्थितिलाई चाहिँ कसरी हेरिन्छ यसमा नगरपालिकाले, स्थानीय निकायले?
अब यो एउटा वास्तवमा यो गलतै हो, यो साधारण सभा गर्नै पर्ने हो। अब उहाँहरूले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन नगरेको कारण अथवा त्यहाँको पैसा बचत विभिन्न शैलीबाट अथवा एउटा नियमित रूपमा चाहिँ लगानी नगरेको कारण यो समस्या आएको हो। अब यसमा सदस्यहरूको निवेदन अनुसार हामीले अनुगमन गरेर पनि हामी अगाडि बढिरहेका छौँ भने अब कति सहकारी संस्थाको हामीले खाता रोका गर्ने, त्यस्तै सम्पत्ति रोका गर्ने पनि हामीले गरिरहेका छौँ।
भनेपछि यो चाहिँ अब सदस्यहरूको निवेदनको आधारमा या सूचनाको आधारमा चाहिँ त्यो प्रक्रिया अगाडि बढाइएको हो।
अब सम्पत्ति रोका र खाता रोका सम्बन्धमा सदस्यहरूको निवेदन अनुसार हामीले गरिरहेका छौँ भने अनि मौखिक रूपमा कसैले फलाना सहकारी यस्तो छ भनेपछि हामी गएर पनि त्यो हेरिरहेका छौँ अनि उहाँहरूलाई हामीले नगरपालिकामा बोलाएर पनि हामीले छलफल गरिरहेका छौँ।
यसमा एउटा सानो हुन त तपाईँलाई मैले सुनाइराख्नु नपर्ला, यद्यपि अब केही सदस्यहरूको पैसा लगानी भएको तर फिर्ता पाउन नसकेको र त्यसको सट्टामा चाहिँ जग्गा जमिन नै दिने र त्यसमा पनि नपुगेर पनि थपेर जग्गा लिनुपर्ने सम्मको कन्डिसन पनि देखाइदिँदो रहेछ। यस्तो अवस्थामा अब त्यो कतिको कानुनी गैर कानुनी कसरी हुन जान्छ यो?
अब वास्तवमा त्यसरी गर्न नहुने हो। अब सदस्यहरूले पनि सबै कुरा हामीलाई नबताउने, त्यो आफ्नो पैसा सकेसम्म लिन खोज्ने कारणले गर्दा पनि यो समस्या भएको हो। यसले गर्दा अझ सहकारी संस्थाहरूले एक प्रकारले अझ व्यापार गरेको अझ देखिएको छ, अथवा कुनै अब सस्तो जग्गालाई त्यो महँगो रूपमा उहाँहरूले मूल्य राखेर त्यसरी बेचेको पनि हामीले देखेका छौँ।
हो,
यो पनि एउटा चाहिँ गलत प्र्याक्टिस हो। यदि यो विषयमा हामीलाई जानकारी आयो भने त्यो विषयमा पनि हामीले ध्यान दिनेछौँ।
भनेपछि यो चाहिँ स्वस्थ प्रतिस्पर्धा एक किसिमको स्वीकार्य नियमबद्ध रूपमा चाहिँ अगाडि बढेन भन्ने कुरा भयो।
हजुर,
ओके, अब यसमा तपाईँले साधारण सभाको कुरा पनि गर्नुभयो, परिवहन भत्ताका कुरा पनि जोड्नुभयो, अब उपस्थितिको कुरा तपाईँले जोडिहाल्नुभयो, मैले धेरै भनिराख्नु परेन। आम रूपमा सम्पूर्ण जनता जो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई पनि जगजाहेरै छ। अहिले पछिल्लो समयमा अब एक किसिमको सेयर सदस्यहरूको अलिकति विश्वास बढी भएको हो कि भन्ने पनि भन्छन् र अर्थात् अब यो वास्तै नगरेर गरिहाल्छन् नि, हामीले भत्ता भए पुगिहाल्छ भन्ने पनि सोच भयो। त्यसैले यो सोचमा परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ अत्यन्तै छ। अब नगरपालिका आफैले पनि नगर क्षेत्रभित्रका विभिन्न सहकारीहरूमा अनुगमन र निरीक्षणको कुरा पनि जोडिरहेकै भयो। के छ पछिल्लो पाटोमा अब यो साधारण सभाकै माहौल रहँदाखेरि यो अनुगमन र निरीक्षण कसरी अगाडि बढिरहेछौँ?
अब अहिले यो साधारण सभाको माहौल भएको हुनाले ठ्याक्कै अनुगमन त हामी अहिले गरिरहेका छैनौँ, तर सहकारी संस्थाको त्यो समस्या भएको सूचना आएपछि हामीले बोलाएर हामी कुरा गरिरहेका छौँ। जस्तै आज पनि मैले एउटा सहकारी संस्थाको कर्मचारीहरूलाई बोलाएर त्यहाँको विषयमा के छ, के भइरहेछ भनेर आज पनि हामीले त्यो छलफल चालु हामीले राखेका छौँ। र अहिले मलाई लाग्छ यो केही दिनपछि हामीले यो अनुगमनलाई पनि अगाडि बढाउन आवश्यक छ र हाम्रो भक्तपुर नगरपालिकाले विशेष गरेर अनुगमनलाई नै प्राथमिकता दिने हाम्रो योजना भएको हुनाले हामी अनुगमन गर्नेछौँ र एक दुई ठाउँमा हामीले लेखा परीक्षकहरू पठाएर पनि हिसाब त्यो जाँच भइरहेको पनि म तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु।
लगभग अन्तमा मैले थोरै कुरा जोड्न चाहेँ, जस्तै गोप्यताको कुराहरू पनि हुँदो रहेछ। तपाईँले भन्नुभयो जस्तै सेयर सदस्यहरूले कति पैसा त्यहाँ जम्मा गरेको त्यो भन्न नचाहने, त्यो फिर्ता आउँछ भन्ने आशा चाहिँ रहिरहेको रहेछ र त्यो भन्यो भने फेरि आफ्नो नाम जाने, झन् फिर्ता नहोला कि भन्ने पिरले पनि त्यो नभन्ने। भन्नु मतलब नगरपालिकामा त्यो खबर आएपछि त्यो गोप्यता नहुने हो कि एउटा पाटो। र त्योसँगै तपाईँले भन्नुभयो जस्तो अब जो सहकारी संस्था छ सञ्चालकहरू छन् उहाँहरूले चाहिँ आफ्नो तरिकाले काम गरेर अब नगरपालिकाले पनि थामथुम गरेर राख्ने त्यो प्रवृत्ति कस्तो छ?
अब पैसा डुबिसकेपछि अब गोप्यता राख्नु त त्यो मेरो विचारमा अलिकति समस्या हो जस्तो लाग्छ कि पैसा आफ्नो पैसा कि डुबाउनु पर्यो। अब त्यसको लागि स्थानीयहरूले अथवा सदस्यहरूले त्यो निवेदनको अनुसार हामीले त्यो अनुगमन गरिरहेका छौँ। अब जहाँसम्म यो ठामथुमको विषय छ, यो अहिलेको सहकारी ऐन अनुसार स्थानीय तहसँग पनि जति अधिकार हुनुपर्ने हो त्यो नभएको कारणले गर्दा कति हामीले चाहेर पनि हामीले गर्न सकिरहेका छैनौँ। अब जस्तै सहकारी समस्या भएको छ, अब त्यसलाई सङ्कटग्रस्त अथवा समस्याग्रस्त सहकारी संस्था घोषणा गर्ने हाम्रो ऐनमा भए पनि त्यो घोषणा गरेर अगाडि जाने बेलामा एउटा समिति बनाउनु पर्नेछ, फेरि त्यसलाई त्यो सञ्चालक समितिहरूलाई प्रहरीको मार्फतबाट समातेर ल्याउनु पर्ने भएको हुनाले यहाँ अलिकति त्यो हामीले समस्या देखेका छौँ। र अनि सहकारी ऐनमा अथवा केन्द्रीय सहकारी ऐनमा फेरि त्यो समस्याग्रस्त घोषणा गर्ने र त्यसपछिको सम्पूर्ण जिम्मा त्यही केन्द्रीय सङ्घले।
नै गर्ने त्यसमा लेखिरहेको हुनाले हामीले चाहेर पनि यो गर्न सकिरहेका छैनौँ। तैपनि हामीले यो कसरी हुन्छ, कसरी गर्दा हुन्छ भनेर हामी छलफलमै छौँ र भक्तपुर नगरपालिकाले जति गर्न सकिन्छ त्यो हामीले गरिरहेका छौँ। जस्तै अब अघि पनि भने त्यो सम्पत्ति रोक्का गर्ने त्यस्तो हामीले गरिरहेका छौँ र ठामथुम गर्ने हिसाबले भन्दा पनि हाम्रो अधिकार अनुसार नै हामी अगाडि बढिरहेका छौँ।
भनेपछि अब अहिले जो जो सहकारी, जुन जुन सहकारी समस्याग्रस्त अवस्थामा छन् या बचत फिर्ता दिन नसकेको अवस्थामा छ, त्यहाँ त अब फेरि सदस्य जान त हुँदै हुँदैन भन्ने कुरामा हामीले फोकस गर्नु पर्यो। भनेपछि त्यस्ता सहकारीहरूको नामावली प्रकाशन गर्ने या बाहिर ल्याउने अवस्था हुन्छ कि हुँदैन?
अब त्यसरी ल्याउने बेलामा झन् समस्या हुने हो कि भनेर हामीले अब न्युज त पठाइरहेका छैनौँ अहिलेसम्म। अब भक्तपुर नगरभित्र करिब 5वटा सहकारी संस्थाका सदस्यहरूले बचत फिर्ता दिएन भनेर हामीलाई निवेदन दिनुभएको छ। त्यही अनुसार हामीले उहाँहरूलाई बोलाएर हामीले छलफल पनि गरिरहेका छौँ र त्यसमध्ये त्योभन्दा फरक अथवा अरू सहकारी संस्थाहरूले चाहिँ अलिअलि भए पनि पैसा फिर्ता दिइरहेको हामीले पाएका छौँ भने यो 5वटा सहकारी संस्थाहरूले चाहिँ फिर्ता दिइरहेको छैन। तैपनि अझ पनि उहाँहरूलाई बोलाउने हामी गरिरहेका छौँ।
भनेपछि साधारण जनताहरू, सेयर सदस्यहरू चाहिँ अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ अझै पनि भक्तपुरमै पनि छ भनिसके पछाडि सहकारी क्षेत्रमा केही विकृति चाहिँ आएकै हो भन्दा फरक चाहिँ पर्दैन।
सहकारी क्षेत्रमा खास धेरै विकृतिहरू छन्। यसमा अब जसले समाजसँग नजिक भएर काम गरिरहेका छन् ती सहकारी संस्थाहरू अलिकति व्यवस्थित रूपमा अगाडि बढेको छ भने सहकारीमा आएर पैसा कमाउने त्यस्तो सोच भएकाहरूले सहकारी संस्थालाई बदनाम गरिरहेको छ, जसलाई तत्कालै हामीले हटाउन आवश्यक छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भक्तपुर महोत्सवको सङ्घारमा भइरहेका सहकारी सम्बन्धी विविध गतिविधिको स्थलका विषयमा हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला। लगभग यो कुराकानीको हामी अन्तमा आइसक्यौँ। मैले सुरुमै जोडेको कुरालाई एकचोटि फेरि जोड्न चाहेँ। मङ्सिर 28 देखि पौष 2 गतेसम्म हुने भक्तपुर महोत्सवमा भक्तपुर नगरपालिका वडा नम्बर 7 को यातामा सहकारी सम्बन्धी विविध गतिविधिहरू 5 दिनै हुनेछ र 5 दिनमा पनि फरक फरक गतिविधि हुने आशा गरिएको छ र विभिन्न पुस्तक पत्रिका विमोचनसँगै सामग्री उत्पादन बिक्रीका कुराहरू पनि जोडिनेछ भन्ने हामीले कार्यक्रम आजको अतिथिबाट हामीले जानकारी पायौँ। र कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई तपाईँ भक्तपुर नगरपालिकाको यो भक्तपुर महोत्सवको मूल समारोह समितिका सदस्यको तर्फबाट र यो सहकारी सम्बन्धी विविध गतिविधिका संयोजकको तर्फबाट के भन्न चाहनुहुन्छ?
भक्तपुर नगरपालिकाको आयोजनामा यही मङ्सिर 28 गतेदेखि हुने भक्तपुर महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरेर म सहकारीसँग सम्बन्धित पदाधिकारीहरूलाई के भन्न चाहन्छु भने त्यति बेला भक्तपुरमा बाहिरबाट पनि धेरै आन्तरिक र विदेशी पर्यटकहरू आउनुभएको हुनाले सायद शौचालयको समस्या हुनसक्छ। यसको व्यवस्थापनको लागि पनि म विशेष अनुरोध गर्दछु र भक्तपुरमा हुने विभिन्न गतिविधिहरूमा सहकारीको तर्फबाट पनि समय मिलाएर अवलोकन गर्नको निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र ठाउँ ठाउँमा हुने समयबजी र पानी वितरण लगायत विभिन्न कार्यक्रमहरूमा सहकारीले पनि सक्रियताका साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिन्छ।
हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय दिनुभयो र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद ख्वपसालाई पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर महोत्सव नेपालको सांस्कृतिक धरोहरलाई जोगाउन र प्रवर्धन गर्ने एक महत्त्वपूर्ण माध्यम हो। यसले भक्तपुरका मानिसहरूको परम्परागत जीवनशैली प्रस्तुत गर्नुका साथै नेपालको समृद्ध सांस्कृतिक परम्परालाई विश्वमाझ परिचित गराउँछ। महोत्सवले स्थानीय अर्थव्यवस्था, पर्यटन उद्योग र सामाजिक सद्भावलाई पनि प्रोत्साहित गर्दछ। महोत्सवका विभिन्न स्थानमा काष्ठकला, माटोकला, भित्तेचित्र, धातु शिल्प लगायतको प्रदर्शनी गरिन्छ।
भक्तपुरका काष्ठकला र चित्रकलाहरूले विशेष लोकप्रियता कमाएका छन्। यहाँका पारम्परिक वस्त्र र हस्तनिर्मित सामानहरूको बजारले सांस्कृतिक धरोहरहरूको संरक्षण र प्रवर्धनमा मद्दत पुर्याउँदछ। यसै सन्दर्भमा भक्तपुर महोत्सव 2081 मा प्रस्तुत हुने सांस्कृतिक कार्यक्रम, प्रदर्शनी र गतिविधि सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर कला र संस्कृतिको धनी नगरको रूपमा चिर परिचित छ। यहाँका मूर्त र अमूर्त सम्पदाले भक्तपुर अझ जीवन्त बनेको छ। भक्तपुरमा आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्यस्थल बनाउने र यहाँका उत्पादन बजारीकरण गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाको आयोजनामा यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म भक्तपुर महोत्सव हुने भएको छ। महोत्सवमा प्रस्तुत हुने सांस्कृतिक प्रदर्शनी र मेलामा सहभागिताको लागि भक्तपुर नगरपालिकाले सूचना समेत प्रकाशित गरिसकेको छ। भक्तपुर महोत्सवमा स्थल बुकिङको लागि नगरपालिकाका वडा कार्यालय, प्रशासन शाखा वा महोत्सव सचिवालयबाट फारम वितरण भइरहेको भक्तपुर महोत्सव मूल समितिका सचिव एवं सचिवालयका संयोजक गौतम प्रसाद लासिवाले बताउनु भएको छ।
भक्तपुर महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य यहाँको कला संस्कृति सम्पदा संरक्षण गर्नु अनि यहाँको सांस्कृतिक कर्मीहरूलाई यो भक्तपुर महोत्सवको मार्फत यो उहाँहरूको कला प्रस्फुटन गराउनु अनि यहाँको स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्नु र भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्नु भक्तपुर महोत्सवको उद्देश्य हो। र अनि यो महोत्सवबाट यसको प्रतिफल जनताको, सर्वसाधारण जनताको बीचमा पुर्याउनु नै भक्तपुर महोत्सवको मुख्य उद्देश्य हो। भक्तपुर महोत्सवमा विभिन्न विधाहरू त्यस्तै स्थल राख्ने सन्दर्भमा सूचना प्रकाशित भइसकेको छ। साथै बाँसुरी बाजा प्रतियोगितामा सहभागिताको पनि सूचना प्रकाशित भइसकेको छ र त्यसको लागि भक्तपुर महोत्सवको जुन सचिवालयमा फारम पाइन्छ र नगरपालिकामा पनि पाइन्छ र वडा कार्यालयमा पनि पाइन्छ, त्यो फारम भरेर अनि कुन विधामा के प्रस्तुति दिन चाहेको हो त्यो खुलाएर फारम भरिसकेपछि सहभागिता जनाउन सकिन्छ। यो स्थल राख्नको लागि र यो जुन भक्तपुर महोत्सवमा सहभागिता जनाउनको निम्ति भक्तपुर नगरपालिका अन्तर्गतको वडा नम्बर 1 देखि 10 वडा कार्यालयमा यो फारम पाइन्छ र त्यहाँ दर्ता पनि गर्न सकिन्छ। त्यसको साथै भक्तपुर महोत्सवको सचिवालय र भक्तपुर नगरपालिकाको प्रशासन शाखामा पनि यो फारम लिएर त्यहाँ दर्ता गर्न सकिन्छ। विभिन्न विधामा सहभागिता जनाउनको निम्ति यो 15 गते यो स्थल पनि, त्यसमा स्थल पनि पर्छ र बाँसुरी बाजा प्रतियोगिताको सन्दर्भमा यो खुल्ला भएको हुनाले यो काठमाडौँ उपत्यका मात्र नभइकन काठमाडौँ उपत्यका बाहिरका पनि सहभागिता जनाउन सकिने भएको हुनाले त्यो 21 गतेसम्म हामीले सीमा तोकेका छौँ।
विशेष गरेर स्थानीय उत्पादन तथा सामग्रीलाई महोत्सवमा प्राथमिकता दिने भक्तपुर नगरपालिकाको उद्देश्य रहेको भनिएको छ। स्थलमा सहभागी हुने व्यक्ति वा संस्थाले भक्तपुर नगरपालिकाले निर्देशन गरे बमोजिम सरसफाइमा ध्यान दिनुपर्ने र उचित मूल्य तोक्नुपर्ने समेत भनिएको छ।
सबभन्दा पहिला फारम लिनु पर्यो अनि फारम भर्नु पर्यो। त्यो फारममा कुन कुन विधा हो सबै स्पष्टसँग लेखेको छ, त्यो अनुसार चाहिँ त्यसमा चाहिँ रेजा लाउने र अनि कुन ठाउँमा प्रदर्शन गर्ने हो त्यो चाहिँ खुलाउनु पर्छ। र त्यसको साथसाथमा भक्तपुर नगरपालिकाले भक्तपुरको स्थानीय उत्पादनलाई प्राथमिकता दिनेछ अनि सरसफाइमा ध्यान दिनुपर्नेछ भनेर हामीले लेखेका छौँ। त्यस्तै हरेक चिज त्यहाँ जुन खाना जस्तै अरू परिकारहरू पनि स्वास्थ्यवर्धक हुनुपर्छ र त्यस्तै त्यो जुन बिक्री वितरण गर्ने जुन अब सेवा दिने कुराहरू उचित मूल्यमा सेवा दिनुपर्छ भने हामीले चाहिँ उल्लेख गरेका छौँ।
भक्तपुर महोत्सव 2081 मा स्थल राखी स्थानीय सामग्री बिक्री वितरणको लागि व्यक्ति वा संस्थाले प्रति स्थल निश्चित रकम तिरेर दर्ता गर्न सकिने समेत बताइएको छ।
फारम शुल्क रु 100 रुपियाँ तोकेका छौँ। अब यो सांस्कृतिक विधाहरू सहभागिताको निम्ति त्यसमा चाहिँ शुल्क लाग्दैन र त्यस्तै अब अरू जुन स्थलहरू राखेर बिक्री वितरण गर्ने, स्थानीय उत्पादनहरू बिक्री वितरण गर्ने, त्यस्तै अरू फुटकर स्थलहरू राख्ने, त्यस सन्दर्भमा फुटकर स्थलहरू राख्नको निम्ति त्यहाँ रु 500 देखि 1000सम्म तिर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ त्यो ठाउँ हेरी हुन्छ। सानो सानो ठाउँहरूमा चाहिँ न्यून शुल्क हुन्छ भने ठुल्ठुलो ठाउँमा यो 1000 रुपियाँसम्म लाग्न सक्छ। र त्यसको साथै अरू हाम्रो स्थलहरू जस्तै खाना महोत्सव छ, त्यहाँ छुट्टै स्थल हुन्छ, व्यापार मेला छ यो ब्यासी र महेश्वरी खेल मैदानमा, त्यहाँ पनि छुट्टै स्थलहरू बन्छन् र त्यहाँको स्थलको साइज र स्थलको त्यो जुन बनावट हेरेर त्यसमा चाहिँ त्यो शुल्क लाग्नेछ। त्यस्तै पुस्तक मेला छ, त्यहाँ पनि स्थलहरू बनाइन्छ, त्यसको पनि छुट्टै लाग्छ। र कृषि मेलामा छुट्टै प्रकारको हुन्छ अनि घरेलु उत्पादनको बिक्री वितरण पनि त्यहाँ पनि छुट्टै स्थलहरू हुन्छ। ती स्थलहरू त्यहाँको स्थलको साइज र त्यो स्थलको जुन स्तरहरू त्यो हेरेर त्यसमा शुल्क तोकेका हुन्छन्। भक्तपुर नगरपालिकाले नाफा लिने उद्देश्यले गरेको होइन, यो चाहिँ स्थानीय जनताहरूको जुन उत्पादनहरू र त्यसको चाहिँ स्थानीय जनताको सिपलाई चाहिँ त्यहाँ जुन उचित ढङ्गले चाहिँ यो एउटा बजारको व्यवस्था गर्नको निम्ति हामीले यसरी अगाडि बढेका छौँ। यो झन्डै व्यापार मेलामा हाम्रो झन्डै झन्डै यसमा चाहिँ 150 देखि 200 स्थलसम्म बनाउन सकिन्छ र त्यस्तै पुस्तक मेलामा 30-40 वटा हामीले राख्ने विचार गरेका छौँ। त्यस्तै खाना महोत्सवमा झन्डै 150 जति खाना महोत्सवको स्थलहरू हुनेछन् र घरेलुमा पनि 50-60 वटा स्थलहरू हुनेछन्। र त्यस्तै कृषिमा चाहिँ त्यहाँ अब धेरै ओपनली पनि छन् र त्यहाँ अरू पनि छन्। त्यसरी 50-60 वटा स्थल र अर्को चाहिँ त्यहाँ खुल्ला जुन फ्लोरिकल्चर लगायत अरू जुन कृषि उत्पादनहरू प्रदर्शनी र बिक्री वितरणको निम्ति यो खुल्ला स्थान चाहिने हुनाले त्यो त्यहाँ आवश्यकता अनुसार हामी स्थल बनाउन सक्छौँ।
भक्तपुर महोत्सव आउन अब केही साता मात्र बाँकी छ। महोत्सव नजिकिँदै गर्दा तीव्र रूपमा प्रचार प्रसार भइरहेको सचिवालयका संयोजक गौतम प्रसाद लासेवाले खोपसँगको कुराकानीमा बताउनु भएको छ। भक्तपुर महोत्सव भक्तपुर नगरपालिकाको मात्र नभई सिङ्गो जनताको उत्सव रहेको समेत उहाँले जानकारी दिनुभएको छ।
अब हाम्रो जुन महोत्सवको तयारीको सन्दर्भमा हाम्रो प्रचार प्रसार तीव्र रूपमा अगाडि बढिरहेको छ र त्यसको साथसाथमा अब हामीले चाहिँ यो व्यापार मेला लगायत विभिन्न स्थलहरूको निम्ति सबैसँग छलफल गरेर अगाडि बढिरहेका छौँ। हाम्रो काम चाहिँ प्रारम्भ भइसकेको छ र अब यो बिस्तारै त्यो हाम्रो जुन 32वटा विधाहरूको जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रममा अब एक एक गरेर हामीले त्यसलाई चाहिँ फाइनल गरेर हामी अगाडि बढ्छौँ भने अब विशेषतया चाहिँ अब यहाँ हेर्न आउनुहुने जुन महोत्सव अवलोकनकर्ताहरूको निम्ति यहाँ सहज वातावरण बनाउनुको निम्ति पार्किङ, त्यस्तै अब यहाँ उहाँहरू आउँदाखेरि त्यसको बन्दोबस्तको निम्ति शौचालय, खानेपानी, प्राथमिक उपचार लगायत जुन अब सवारी साधन व्यवस्थापन, ट्राफिक व्यवस्थापनको कार्यहरूको निम्ति हामीले योजना बनाउँदैछौँ। ती कार्यहरूलाई अगाडि बढाउँदैछौँ। भक्तपुर महोत्सव भक्तपुर नगरपालिकाले आयोजना गरेको हो, तर आयोजक भक्तपुर नगरपालिका भने तापनि यो महोत्सव हामी सबै भक्तपुरवासीहरूको हो। त्यसैले सम्पूर्ण भक्तपुरवासीहरू यो महोत्सवमा सक्रिय सहभागी भई महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
कला र संस्कृतिको सहर भक्तपुरमा यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म भक्तपुरका विभिन्न ठाउँमा हुने महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने देखिन्छ। यसले समग्रमा भक्तपुरको पर्यटनमा विशेष टेवा पुग्ने देखिन्छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर महोत्सव एक स्थानीय सांस्कृतिक उत्सव मात्र नभई यो नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये पनि एक हो। भक्तपुरको प्राचीन र ऐतिहासिक धरोहर, सांस्कृतिक विविधता र शिल्पकलाले पर्यटकहरूको ध्यान आकर्षण गर्दछ। भक्तपुर महोत्सव भक्तपुर नगरपालिकाको आयोजना तथा विभिन्न स्थानीय संघ संस्था र समुदायहरूको सहयोगमा सम्पन्न हुने गर्छ। यसै सन्दर्भमा भक्तपुर महोत्सवप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम दिल्ली बहादुर पुन, म नेपालगञ्जबाट। भक्तपुरबाट प्रकाशित विभिन्न सञ्चार माध्यम मार्फत मङ्सिर 28 देखि पुस 2 गतेसम्म 5 दिने भक्तपुर महोत्सव हुने जानकारी पाएँ। भक्तपुर महोत्सवको मुख्य उद्देश्य आन्तरिक पर्यटनलाई उत्साहित र प्रवर्धन गर्ने नै हो। साथसाथै भक्तपुर नगरपालिकाले त्यहाँका जनताका लागि शिक्षा, स्वास्थ्य लगायत ऐतिहासिक तथा धार्मिक सम्पदाहरू संरक्षण र पुनर्निर्माण कसरी गरेको छ, यसले देश र जनतामा कस्तो प्रभाव पार्छ भन्ने पनि हो। समग्रमा भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्नुको मूल नारालाई व्यवहारमा देखाएको छ। भक्तपुर नगरपालिकालाई मेरो भन्नु केही छैन, उसले आफ्नो बलबुताले भ्याएसम्म देश र जनताको सेवा गरिरहेको छ। अन्तमा भक्तपुर महोत्सव मङ्सिर 28 देखि पुस 2 गतेसम्म हुने महोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछु।
मेरो नाम सूर्य कायस्थ, भक्तपुर नगरपालिका वडा नम्बर 2। भक्तपुर महोत्सव हुँदैछ। यो भक्तपुर बासिन्दाको लागि एकदम राम्रो पक्ष हो र भक्तपुर महोत्सव हुँदै गर्दा भक्तपुर नगरपालिकाले जुन रूपले आयोजना गरेको छ, जुन रूपले तयारी गरेको छ, त्यो सम्पूर्ण ठिक छ। तर एउटा के चिज मलाई अलिक कमी लाग्यो भनेदेखि यत्रो भक्तपुर महोत्सव गर्दैछ, यत्रो भक्तपुर बासिन्दाहरू महोत्सव हेर्न आउँदैछ, प्लस भक्तपुर बाहिरबाट नि सर्वसाधारणहरू महोत्सव हेर्न आउँदैछ। तर ती महोत्सव हेर्न आउँदाखेरि अति आवश्यक टोयलेट जुन रेस्टरुम, त्यो चाहिँ हाम्रोमा कमी कमजोरी छ। भक्तपुर नगरपालिकाले सार्वजनिक ठाउँमा कुनै कुनै ठाउँमा बनाएको छ, जस्तै च्यामासिङमा छ, दरबार स्क्वायरमा छ, तर त्यतिले मात्रै पुग्दैन। मलाई लाग्छ जुन महोत्सवभरि नै जति पनि हाम्रो भक्तपुर नगरपालिकाभित्र जति पनि विद्यालयहरू छ, जति पनि कलेजहरू छन्, जस्तै कति मिटरको दूरीमा राख्ने भनेर त्यो छलफल गरेर महोत्सवभरि चाहिँ विद्यालय र कलेजको सार्वजनिक शौचालयहरू चाहिँ सर्वसाधारणको लागि खुल्ला गर्दै हुन्थ्यो। र खुल्ला मात्रै गरेर हुँदैन, महोत्सवभरि नै त्यो शौचालयहरू टोयलेटहरू चाहिँ बरु हाजिरै दिएर मान्छेलाई सरसफाइ गराउने र त्यो टोयलेटहरू युजमा ल्याउने र त्यो टोयलेटहरू जहाँ जहाँ हामीले युज गर्न दिएको छ त्यहाँ हामीले होर्डिङ बोर्डहरू राखेर या त केही चिजहरू लोगोहरू राखेर त्यो गर्नु सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। किनभने सबैभन्दा ठुलो समस्या नै हाम्रो भक्तपुरमा टोयलेटको हो। अब हाम्रो भक्तपुर बासिन्दाहरू नै यदि मेला हेर्न आयो भने टोयलेट जानु पऱ्यो भने कि त आफन्तको या त कि त साथीको घर खोजिरहनु पर्ने हुन्छ। त्यही भएर यो चिजलाई चाहिँ एकदम ध्यान दिँदा राम्रो हुन्छ होला।
मेरो नाम बुद्ध लामा, काँक्राबारीबाट हो। यो भक्तपुर नगरपालिकाले यही आउँदो मङ्सिर 28 देखि पुस 2 गतेसम्म भक्तपुर महोत्सवको आयोजना गर्दै हुनुहुन्छ। यो एकदम स्वागतयोग्य छ। समाजवादको अभ्यास गरिरहेको भक्तपुर नगरपालिकामा पक्कै पनि यस महोत्सवले अझ धेरैभन्दा धेरै भक्तपुर र भक्तपुरको नीति तथा व्यवस्थालाई नजिकबाट निहाल्ने अवसर मिल्नेछ। सांस्कृतिक सम्पदाले भरिपूर्ण भक्तपुर नगरमा अवश्य नै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने छ भन्ने मलाई लागिरहेछ।
म वीरेन्द्र सुवाल, हाल म ब्यासीमा बस्दछु। भक्तपुर महोत्सवको बारेमा जानकारी मैले पाइसकेको छु। योभन्दा अगाडि पहिला गरेको महोत्सवको यादहरू चाहिँ झलझल्ती आइरहेको छ। अब पहिलाको जुन महोत्सव त्यो नै एकदम पर्फेक्ट अथवा एकदम राम्रो भएको थियो। त्यसले धेरै जनसमुदायलाई चाहिँ आकर्षित गरेको थियो। अब हुन त पर्यटकलाई आकर्षित गर्ने भने पनि नेपाली आन्तरिक पर्यटकलाई चाहिँ यसले राम्रो आकर्षित गरेको देखिन्थ्यो। अब गर्ने जुन महोत्सव छ त्यसले पहिलाकोलाई पनि अझै रेकर्ड ब्रेक गरोस् भन्ने मेरो चाहना छ। यो एकदम समय सापेक्ष, समय भनेको चेन्ज हुँदै जान्छ। त्यसैले चाहिँ हरेक समयअनुसार आफू पनि अपडेट हुनुपर्ने र अरूलाई पनि जस्तै भक्तपुरले के गरिराखेको छ भनेर अपडेट गराउनको लागि भए पनि यो गर्नै पर्छ। केही वर्षको अन्तरालमा यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो बुझाइ छ। म त यसको लागि एकदम प्रतीक्षारत नै छु। पहिलाको महोत्सवमा पनि मैले एउटा भक्तपुर भन्ने एउटा इङ्ग्लिस बुक, एउटा चित्रात्मक बुक निकालेको थिएँ। अब यसपालि धेरै पहिलाको महोत्सवहरूमा जुन गतिविधिहरू भएको छ त्योभन्दा बढी नै गतिविधि होस् भन्ने मेरो चाहना छ। भक्तपुर नगरपालिकाले हुन त अब खोप मोडल भनेर जुन आइराखेको छ यसैलाई नै जनमानसमा अरूलाई बुझाउने यो एउटा एकदम राम्रो मौका हो। यो मौका चाहिँ नगरपालिकाले नगुमाओस्, यसलाई सदुपयोग गरेर सबैको माझमा आफूले आर्जन गरेको ज्ञानलाई चाहिँ र हामीसँग भएको कला संस्कृति अरूलाई जानकारी दिन सकोस् भन्ने मेरो भावना छ। हाम्रो भक्तपुर हुन त अब यो विश्व सम्पदामा सूचीमा परेको हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त छ। त्यसैले इन्टरनेसनल जति पनि टुरिस्टहरू नेपाल आउँदाखेरि एकचोटि भक्तपुर घुमेर जान्छु भन्ने चाहिँ भावना सबैको देखिन्छ नै। अब त्यो बाहेक हामी बरु नेपालीहरूमा चाहिँ आन्तरिक पर्यटकमा पहिला अलिक कमी थियो, तर अहिले बिस्तारै हामी नेपालीहरू आन्तरिक पर्यटकको रूपमा विकसित हुँदै गइरहेको अवस्थामा यो ग्रुपलाई पनि हामीले भक्तपुर नगरपालिकाले आकर्षित गर्न सक्यो भने यो नेपालभित्रै सबभन्दा राम्रो आन्तरिक पर्यटकहरूको गन्तव्य हुन सक्छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिका वडा नम्बर 3 वडा समिति कार्यालयको आयोजनामा वंशगोपाल पाती पुनर्निर्माणको मङ्सिर 3 गते सोमबार शिलान्यास गर्नुभएको थियो। शिलान्यास कार्यक्रममा प्रमुख अतिथि उपप्रमुख जोशीले भक्तपुर नगरपालिकाले नगरवासीहरूको भावना र सुझाव अनुसार जनताकै सहयोगमा उपभोक्ता समितिहरू मार्फत कार्य अगाडि बढाइरहेको बताउनुहुँदै बलियो, भरपर्दो र कम लागतमा बन्नुको साथै सबै अपनत्व हुने समेत बताउनुभयो। भक्तपुर नगरलाई जीवन्त नगरको रूपमा अगाडि बढाउन यहाँको कला संस्कृति सम्पदालाई माया गरी जीवन्तता दिन सके हाम्रो पहिचान हुने र अस्तित्व रहने धारणा सो कार्यक्रममा व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर महोत्सवबारे जानकारी दिने उद्देश्यले भक्तपुर नगरपालिका सभा कक्षमा कर्मचारी भेला मङ्सिर 2 गते आइतबार सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य भक्तपुरको कला संस्कृति र रहन सहनलाई देश र विदेशमा चिनाउने र भक्तपुर नगरमा आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गराउने रहेको बताउनुभयो। उहाँले सिंगो नगरलाई 5 दिनसम्म महोत्सवमय बनाउन भक्तपुर नगरपालिकाका कर्मचारीहरू अनुशासित भई जिम्मेवारीपूर्वक लाग्नुपर्नेमा जोड दिनुहुँदै महोत्सवको अवधिभित्र अवलोकनका लागि आउने अतिथिहरूलाई शान्ति सुरक्षाको राम्रो बन्दोबस्त गर्न आवश्यक रहेको बताउनुभयो। प्रमुख अतिथि प्रजापतिले महोत्सवलाई सभ्य र भव्यका साथै सधैँका लागि स्मरणीय बनाउन कर्मचारीहरूले आआफ्नो ठाउँबाट सहयोग गरी महोत्सव केन्द्रित गतिविधिलाई व्यापक बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर महोत्सव हाम्रो लागि परीक्षाको खदी हो, तसर्थ हामी सबै मिलेर महोत्सवलाई सफल पार्न आआफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्नुभयो। उहाँले कर्मचारीहरूले यो अवधिमा अरू बेलाभन्दा बढी खटी महोत्सवलाई पूर्ण सफल बनाउन सहयोग गर्न समेत निर्देशन दिनुभयो। कार्यक्रममा भक्तपुर महोत्सवका सचिवालय संयोजक गौतम प्रसाद लासिवाले भक्तपुर महोत्सवका लागि हालसम्म भएका तयारी र गतिविधिबारे संक्षेपमा प्रस्तुतिकरण गर्नुहुँदै भक्तपुर महोत्सव तयारीमा 161 सदस्यीय मूल समारोह समिति, 25 सदस्यीय निर्देशक समिति र 13वटा विभिन्न समितिहरू गठन भई नियमित रूपमा बैठकहरू बसी व्यापक रूपमा तयारीका कार्यहरू भइरहेको जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा पाक्षिक सरसफाई कार्यक्रम अन्तर्गत वडा नम्बर 4 स्थित राम मन्दिर खोला परिसरमा मङ्सिर 1 गते शनिबार सरसफाई कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सरसफाई कार्यक्रम देशकै निम्ति नमुना कार्यक्रम रहेको बताउँदै नागरिकहरूले आफू बस्ने ठाउँ आफै सफा गर्नुपर्ने बताउनुभयो। 2074 सालबाट पाक्षिक नियमित सरसफाई कार्यक्रम गरिँदै आएकोमा कोभिडको कारणले रोकिएको सरसफाई कार्यक्रम दोस्रो कार्यकालमा निरन्तरता दिइरहेको बताउनुहुँदै 2054 सालपछि हुन गइरहेको भक्तपुर महोत्सवमा भक्तपुरको कला, रहनसहन, वेशभूषा तथा गतिविधि अन्तर्राष्ट्रिय जगतमा थप चिनाउने प्रयत्न भइरहेको बताउनुभयो। नेपालमा आउने करिब 25% पर्यटकले भक्तपुर अवलोकन गर्ने गरेको तथ्याङ्क बताउनुहुँदै प्रमुख प्रजापतिले स्थानीय पाठ्यक्रम मार्फत विभिन्न संस्कृति तथा पुरातात्विक महत्वका विषयमा पठन पाठन भइरहेको समेत सो कार्यक्रममा जानकारी दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले राम मन्दिर धार्मिक तथा ऐतिहासिक महत्वको ठाउँ रहेकाले त्यस क्षेत्र वातावरण सुधार्ने प्रयासहरू भइरहेको बताउँदै खोलामा फाल्नेलाई आवश्यक कानुनी कारवाही गर्ने समेत सो कार्यक्रममा बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालित चिनिया भाषा तालिम तह 2 र 3 को समापन तथा प्रमाणपत्र वितरण समारोह कार्तिक 30 गते शुक्रबार एक कार्यक्रमबीच भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले चिनिया भाषा सिक्न गाह्रो भए पनि असम्भव भन्ने नभएको बताउँदै गाह्रो काम गर्नेले नै भविष्यमा सफलता हासिल गर्ने बताउनुभयो।
उहाँले नेपाल चीन बीचको राजनैतिक, कूटनैतिक र सांस्कृतिक सम्बन्धलाई अझ सुमधुर बनाउन विभिन्न तहका चिनिया भाषा सञ्चालनलाई निरन्तरता दिँदै आइरहेको बताउनुभयो। उहाँले प्रशिक्षार्थीहरूलाई राम्रो शिक्षा हासिल गर्न कठिन मेहनतको आवश्यक पर्ने बताउँदै भाषाको माध्यमबाट दुई देशबीचको सांस्कृतिक आदान प्रदानमा पनि टेवा पुग्ने बताउनुभयो। प्रमुख प्रजापतिले नेपालमा चिनिया पर्यटकहरूको आगमन दिन प्रतिदिन बढ्दै गइरहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले देश र समाजको सेवा गर्ने दक्ष जनशक्ति उत्पादनमा नगरपालिकाले जोड दिँदै आएको बताउनुभयो। भाषा तालिम सञ्चालनले चिनिया साहित्य अनुवादक तयार हुने अपेक्षा रहेको बताउँदै उहाँले विदेशी भूमिबाट सिकेर आफ्नै देशको सेवा गर्ने युवा जनशक्ति देशलाई आवश्यक भएको बताउनुभयो। सो कार्यक्रममा प्रशिक्षक द्वय राजेन्द्र चवाल र विनय हाडाले नयाँ पुस्ता विदेशी भाषा सिकाउने अवसरका लागि नगरपालिकाप्रति कृतज्ञता ज्ञापन गर्दै प्रशिक्षार्थीहरूमा सो अध्ययनको बानीको विकासका लागि समेत प्रेरित गर्नुभयो। उहाँले भाषा अध्ययनले विदेशी कला र संस्कृतिप्रति लगाव बढ्दै जाने बताउँदै प्रशिक्षार्थीहरूलाई भाषाको गहिरो अध्ययन गर्ने उद्देश्यले भाषा सिक्न अभिप्रेरित गर्नुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित एक महिने सिलाइ मेसिन मर्मत तथा 3 दिने ग्यास चुलो मर्मत तालिम समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम कार्तिक 29 गते बिहिबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आत्मनिर्भर व्यक्ति स्वाभिमानीपूर्वक बाँच्न सक्ने हुँदा भक्तपुर नगरपालिकाले आत्मनिर्भरतालाई जोड दिँदै आएको बताउनुभयो। प्रमुख प्रजापतिले विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेर पनि घरको ससाना काम गर्न पनि नजान्दा बेरोजगार हुनु परेकाले विश्वविद्यालयको शिक्षा सँगसँगै नयाँ पुस्तालाई सिप पनि सिकाउन भक्तपुर नगरपालिका प्रयत्नरत रहेको बताउनुभयो। कार्यक्रमका सभापति महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक एवं कार्यपालिका सदस्य रोशनमया सुवालले कुनै पनि व्यक्तिमा सिप छ भने भोको भएर बस्न नपर्ने बताउनुभयो। प्रतिस्पर्धात्मक समयमा हातमा सिप अत्यावश्यक भइसकेकोले भक्तपुर नगरपालिकाले विविध तालिम दिँदै आइरहेको समेत बताउनुभयो। प्रवासबाट फर्केका चिनियाहरूको महासंघको प्रतिनिधि मण्डलद्वारा कार्तिक 29 गते बिहिबार भक्तपुरको अवलोकन भ्रमण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले महासंघका उपाध्यक्ष छङस्यु ए युआनको नेतृत्वमा आएको टोलीलाई भक्तपुरको दरबार क्षेत्रको प्रवेशद्वारमा पुष्पगुच्छा, भातगाउँले टोपी, खादा र परम्परागत थैलीले स्वागत गर्नुभएको थियो। नगर प्रमुख प्रजापतिले चिनिया नेताहरूले भक्तपुरलाई प्राथमिकतामा राखेर भ्रमण गर्नु खुसीको कुरा भएको बताउँदै भक्तपुर नगरपालिकाले यहाँका कला संस्कृति संरक्षणलाई विशेष ध्यान दिइरहेको बताउनुभयो। भ्रमणका क्रममा प्रवासबाट फर्केका चिनियाहरूको महासंघका उपाध्यक्ष छङ स्यु ए युआनले महासचिव सी चिनफिङले सभ्यता र संस्कृतिको आदान प्रदान मार्फत देशहरू बीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने बताउँदै भक्तपुर गहिरो सांस्कृतिक जग भएको कलात्मक सहर भएको बताउनुभयो। प्रतिनिधि मण्डलमा महासंघका चुलेउ लिनसिया ओफान, चाओरु ओछन, वाङ सङहुई र चिनिया दूतावासबाट काउन्सिलर छिनवङ वाङटोङ, नेपाल प्रवासी चिनिया संगठनका अध्यक्ष चीन सिया ओ ताङले अध्यक्ष चीन सिया ओ ताङ लगायतको उपस्थिति रहेको थियो। प्रतिनिधि मण्डलले भक्तपुर दरबार क्षेत्रमा अवस्थित राष्ट्रिय कला संग्रहालय, स्वर्णद्वार, 55 झ्याले दरबार, सिद्धिलक्ष्मी मन्दिर, सिलु महादेव मन्दिर र चतुर्ब्रह्म महाविहार अवलोकन गर्दै तौमदी क्षेत्रको पाँचतले मन्दिर, भैरवनाथ मन्दिर, गहितीको लक्ष्मी नरसिंह मन्दिर हुँदै तालाको क्षेत्रमा मृतिका कलाको समेत अवलोकन गर्नुभएको थियो। भक्तपुरको कला संस्कृति, जीवनशैली, स्थानीय उत्पादन लगायतको प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यका साथ भक्तपुर नगरपालिकाको आयोजनामा 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म 5 दिने भक्तपुर महोत्सव हुने भएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा बुधबार सम्पन्न भक्तपुर महोत्सवबारे पत्रकार सम्मेलनमा भक्तपुर महोत्सव मूल समारोह समितिका संयोजक एवं नगर प्रमुख सुनिल प्रजापतिले पर्यटन उद्योग मार्फत नगरको आर्थिक गतिविधि वृद्धि गर्दै नगर र नगरवासीको आर्थिक विकासमा योगदान पुर्याउने महोत्सवको प्रमुख उद्देश्य रहेको बताउनुभयो।
प्रमुख प्रजापतिले महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न रु 1 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरिएको बताउँदै महोत्सवबाट रु 60 लाख आम्दानी हुने अनुमान गरिएको समेत बताउनुभयो। भक्तपुरको कला, संस्कृति, सम्पदा र यहाँको मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशी पाहुनाहरूलाई जानकारी गराउँदै भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने लक्ष्यसहित महोत्सवको आयोजना भएको जानकारी गराउनुभयो। आन्तरिक पर्यटन प्रवर्धन गर्नु महोत्सवको अर्को उद्देश्य हो भन्दै उहाँले भक्तपुरका मौलिक खाद्य सामग्री, संस्कार र जीवनशैलीबारे प्रचार प्रसार गरी व्यवसायीकरणको लागि आवश्यक सहजीकरण गर्ने नीति पनि रहेको सोही क्रममा बताउनुभयो। भक्तपुर महोत्सव अतिथि सत्कार समितिका संयोजक एवं भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर महोत्सवलाई भक्तपुरका गतिविधिहरू प्रदर्शन गर्ने अवसरको रूपमा सञ्चालन गरिने बताउनुभयो। 2054 सालको भक्तपुर महोत्सव पछिको भव्य महोत्सवको रूपमा भक्तपुर महोत्सव 2081 सञ्चालन हुने बताउँदै उहाँले सिंगो नगरलाई उत्सवमय बनाउन विभिन्न सञ्चार माध्यम र पत्रकारहरूबाट आवश्यक प्रचार प्रसार मार्फत विशेष भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। सो बैठकमा भक्तपुर महोत्सव सचिवालयका संयोजक गौतम प्रसाद लासीवाले महोत्सव तयारीको लागि हालसम्म भएको तयारी एवं गतिविधिहरूबारे संक्षेपमा प्रस्तुतिकरण दिनुभएको थियो। उहाँले 2076 सालमा कोभिडका कारण स्थगित भएको भक्तपुर महोत्सवलाई यो वर्ष भव्य रूपमा सञ्चालन गर्ने तयारी भइरहेको बताउँदै महोत्सवको लोगो र स्टिकर नेपाल भाषा, नेपाली भाषा र अंग्रेजी गरी तीनवटा भाषामा प्रकाशन भएको अवगत गराउनुभयो। महोत्सवमा 32वटा विधा 80 स्थानमा महोत्सव सञ्चालन हुने बताउँदै महोत्सवकै अवसर पारेर भक्तपुर नगरपालिकाले विभिन्न स्मारिका र फोटो पुस्तक प्रदर्शनको समेत तयारी गरेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर महोत्सव 2081 लक्षित सहकारी गतिविधि तथा तयारी सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर महोत्सव 2081 मा प्रस्तुत हुने सांस्कृतिक कार्यक्रम, प्रदर्शनी र गतिविधि सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै भक्तपुर महोत्सव सम्बन्धमा सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याक्व र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
थतका धायेमते पासा थया दुने नं कतदु। थतका धायेमते पासा थया दुने नं कतदु। कतया जाले लाय्‌वं पासा, कतया जाले।
ल्याहो पासा, मन चुने झी फैमखु फैमखु, मन चुने झी फैमखु फैमखु। थ थ तका टाइम ते पासा, थया दुने न कत दु। जात जातिया स्वा होथै, जातीय नारा ठोके बिला। जात जातिया स्वा होथै, जातीय नारा ठोके बिला। थया दुने न कत तु धैगु, मन दुने सतंके बिला। थया दुने न कत तु धैगु, मन दुने सतंके बिला। थ थ तका टाइम ते पासा, थया दुने न कत दु। जिगु आज खोबी मदुगु देश निर्माण यागु खा। जिगु आज खोबी मदुगु देश निर्माण यागु खा। जातीय सल सर्गत खोबिया खुसी बावै गुखा। जातीय सल सर्गत खोबिया खुसी बावै गुखा। थ थ तका टाइम ते पासा, थया दुने न कत दु। वापस आतले लानी, थया दुने न कत मालेवा। वापस आतले लानी, थया दुने न कत मालेवा। खाओ कतया दथुई थौ, पखा थन झिस धन्यवाद। खाओ कतया दथुई थौ, पखा थन झिस धन्यवाद। थ थ तका टाइम ते पासा, थया दुने न कत दु। थ थ तका टाइम ते पासा, थया दुने न कत दु। कतया जाले ल्याहो पासा, कतया जाले ल्याहो पासा, मन चुन्ने झी फैमखु।